चितवन राष्ट्रिय निकुञ्जले सौरा स्थित राष्ट्रिय प्रकृति संरक्षण कोषमा हुर्काएको अर्को गैडा पनि सदर चिडियाखाना जाउलाखेल पठाएको छ। दुईवटा गैडा ल्याउने वन तथा वातावरण मन्त्रालयको निर्णयअनुसार करिब 30 महिनाको पोथी गैडा पूजालाई सदर चिडियाखाना ल्याइएको हो। केही दिनअघि 23 महिनाको एउटा भाले गैडा माइलालाई सदर चिडियाखाना ल्याइएको थियो। पुजालाई 2079 कार्तिक 10 गते बाघले आक्रमण गरेर घाइते भएको अवस्थामा सौरा स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र परिसरमा लगिएको थियो। जैविक विविधता संरक्षण केन्द्र सौराहामा गैडाको हेरचाह गर्दै आएका लाल बहादुर महतराले आफूले हुर्काएका 6वटा गैडा मध्ये 2वटा सौराहा, 2वटा कोशी र 2वटालाई चिडियाखानामा ल्याइएको बताए। जैविक विविधता संरक्षण केन्द्र सौराहामा गैडाको हेरचाह गर्दै आएका लालबहादुर महतराले आफूले हुर्काएका 6वटा गैडा मध्ये 2वटा सौराहा, 2वटा कोशी र 2वटालाई चिडियाखानामा ल्याइएको बताएका छन्।
मैले अहिलेसम्म 6वटा गैँडा हुर्काएँ र दुईवटा गैँडा वहीँ छ, दुईवटा कोशी पुर्याएँ, दुईवटा जूमा ल्याएँ। अब मन्त्रालयको आदेशअनुसार दुईवटा चाहिँ कोशीमा, दुईवटा चाहिँ जूमा, दुईवटा चाहिँ चितवनमै छ। यिनीहरूको त आमा टुरा भएर, जस्तै टुरा भन्नाले आमाले छोडेर गएर, जस्तै आमा मरेको होइन कि आमाले छोडेर गएको भएर, जस्तै टुरा अवस्थामा फेला परेको भएर, भौतारीको अवस्थामा भेटेर त्यो अवस्थामा ल्याएको। यो पूजालाई चाहिँ यो अलिकति सानो पनि थियो, यो अलिकति आमाले जस्तै यसलाई चाहिँ बाघले अट्याक गर्यो, बाघलाई आमाले लखेट्यो, आमाले लखेटेपछि अब बच्चा त त्यहीँ हुन्छ नि त। अनि आमाले लखेटेपछि बाघलाई लखेटेपछि आमा चाहिँ अलि टाढा गयो, अनि आमा आउन्जेसम्म यो अनि एकतिर फुत्केर अर्कोतिर गएर चरेको अवस्थामा अब त्यत्तिकै भएको अवस्थामा थियो।
पुजालाई यसअघि नै माइलासँगै ल्याउने तयारी गरे पनि खोरमा जान नमानेपछि छुट्टा छुट्टै ल्याइएको महतराले बताए। यससँगै अब सदर चिडियाखानामा गैडाको संख्या 3 पुगेको छ।